तीनजना बसेर अब केपी ओलीको चाहिँ सरकारलाई चाहिँ हटाउनु पर्छ भनेर उहाँहरूले कहीँ एक ठाउँमा निर्णय गर्नुभयो, जुन कुरा प्रधानमन्त्रीकामा चाहिँ खुफिया एजेन्सी मार्फत पुग्यो। पहिलो विकल्प भनेको चाहिँ उहाँले सङ्कटकाल घोषणा पनि गर्न सक्नुहुन्छ र उहाँको प्रधानमन्त्री पद पनि सुरक्षित रहन्छ, सङ्कटकालबाट उहाँ चाहिँ 6 महिना चाहिँ अगाडि जान सक्नुहुन्छ। एउटा विकल्प त्यो हुन सक्ने। दोस्रो विकल्प भनेको उहाँ झस्किने भएको वामदेव गौतमसम्म प्रस्ताव अन्यत्रबाट आयो, अर्थात् कार्यकारी अध्यक्षबाट प्रस्ताव आयो।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले आफ्नो पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने निर्णय गरेसँगै यो विषय यति बेला निकै विवाद र बहसको विषय बनेको छ। प्रधानमन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सचिवालयको निर्णय मान्न आफू बाध्य नहुने खालको अभिव्यक्ति सार्वजनिक गर्नुभएको भनेर सञ्चार माध्यमहरूमा आइसकेपछि अब के होला भन्ने कौतूहलता सर्वत्र छाएको छ। कसैले भनिरहेका छन् कि अब नेकपा फुट्छ, कसैले भनिरहेका छन् कि त्यसो हुँदैन, एक ढिक्कै भएर अगाडि बढ्छ, कसैले भनिरहेका छन् अब सरकार ढल्छ, अब राष्ट्रपति सक्रिय हुने अवस्था आउँछ, अनि कतिपयले भनिरहेका छन् कि अब सेनाले कदम चाल्छ। यो विभिन्न अन्यलताका बीचमा हामीले केही समय यता जब नेकपा सचिवालय बैठकले त्यो निर्णय गर्यो र बजारमा विभिन्न खालका अड्कलबाजीहरू लाग्न थाले, लगाउन थालिए, त्यसपछि हामीले एउटा नियमित श्रृङ्खला नै सुरु गरेका छौँ र विभिन्न क्षेत्रका व्यक्तिहरूसँग हामीले निरन्तर कुराकानी गरिरहेका छौँ र त्यही क्रममा यति बेला हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग। यसैको सेरोफेरोमा केन्द्रित रहेर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँसँग केही दिन अगाडि मात्रै कुराकानी भएको थियो, सम्भवतः कृष्णबहादुर महराले सफाई पाएपछि हुनुपर्छ, त्यही भोलिपल्ट हुनुपर्छ। तपाईँले भन्नुभएको थियो अब नेकपा फुट्छ, सरकार ढल्छ भनेर भन्नुभएको थियो। समयक्रमले लगभग लगभग त्यतितिर उन्मुख भए हो कि के हो?
त्यति बेला पनि केही सूचनाहरू प्राप्त भएका थिए। त्यो सूचनाको आधारमा नै चाहिँ अब यो सरकार धेरै दिन जाँदैन भन्ने खालको चाहिँ लागेको थियो। तर अब घटनाक्रमहरूले त्यो कुरालाई चाहिँ पुष्टि गर्नतिर गइरहेको छ। यो पहिलो कुरा चाहिँ हामीले कसरी बुझौँ भने रोहितजी, यो सरकार ढल्छ भन्ने कुराहरूमा अथवा यो सरकारको बहिर्गमन हुन्छ भन्ने कुराहरूमा यसका दुईवटा पाटा सबैभन्दा महत्त्वपूर्ण छन्। यसको एउटा राजनीतिक वैधानिकताको पाटो, अर्को सङ्ख्यात्मक वैधानिकताको पाटो। विगत 2 वर्षको सरकारको पर्फर्मेन्सले गर्दाखेरि उसको जुन प्रदर्शन रह्यो त्यो प्रदर्शनले सरकारले नैतिक रूपमै राजनीतिक पाटो गुमाइसकेको हो, जसलाई हामी पर्फर्मेन्स लेजिटिमेसी भन्छौँ। पर्फर्मेन्स लेजिटिमेसी यसले पूर्ण रूपमा गुमाइसकेको हो र सरकार असफल हो। यसमा भन्नु कुनै दुविधा छैन, किनभने काण्डहरूलाई मात्रै कलेक्सन गर्ने हो भने पनि पुग्छ र पछिल्लो समय चाहिँ जुन भ्रष्टाचारको चाहिँ अडियो टेप नै बाहिर आयो, त्यसले चाहिँ सरकारले यति डिफेन्सिभ बनाइदिइसक्यो कि वास्तवमा त्यो घटना आइसकेपछि चाहिँ त्यसलाई अब भनौँ न जो दोषी हो, आरोपी हो, दोषी त नभनौँ होइन, आरोपी जो हो उसलाई चाहिँ एउटा कानुनी प्रक्रियाभित्र लिएर आउनुपर्ने हो, छानबिन गर्नुपर्ने हो, त्यो पनि चाहिँ नगरिकन चाहिँ एउटा अख्तियारले गरिरहेको छ भन्दाखेरि चाहिँ टालटुल पारिएको छ। त्यसले गर्दाखेरि सरकारको चाहिँ पर्फर्मेन्स लेजिटिमेसी गुमाइसकेको र अब एउटा सरकार भनेको चाहिँ संवैधानिक लेजिटिमेसीले रहिरहेको थियो र संवैधानिक लेजिटिमेसी पनि अहिले आइसकेपछि आजको दिनमा आउँदै गर्दाखेरिमा पार्टीले नै के भन्यो भन्दाखेरि खुद उहाँ आफै पनि अध्यक्ष हो प्रधानमन्त्रीजी, पार्टीले के भन्यो भन्दा वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने भनेर निर्णय गर्यो। उहाँकै अध्यक्षतामा हो अथवा कार्यकारी अध्यक्ष प्रचण्डजीको अध्यक्षतामा, तर अध्यक्ष उहाँ पनि हो नि। भनेपछि त्यसलाई निर्णय गरेर निस्किएको चाहिँ केही समयमा नै चाहिँ यो निर्णयलाई म कार्यान्वयन गर्न सक्दिनँ भनेर जुन कुरा उहाँले भन्नुभयो, अब यो देशमा पार्टी सिस्टम रह्यो कि रहेन र पार्टीले निर्णय गरिसकेको छ, त्यसलाई कार्यान्वयन गर्दिनँ भनेर यदि प्रधानमन्त्रीले भन्नुहुन्छ भने पार्टी सिस्टमबाट पनि चाहिँ त्यो जुन नम्बरको लेजिटिमेसी हो नि, त्यो नम्बरको लेजिटिमेसी पनि चाहिँ सकिँदैछ। दोस्रो कुरा के हो त भनेर भन्दाखेरि चाहिँ यो यत्तिकै मात्रै भएको होइनन्, यो आज जुन परिणामहरू आएका छन् नि यसको लामो एक्सर्साइजले गर्दाखेरि यो परिणामहरू आएका हुन्। र एउटा कुरा त निश्चित के हो भनेर भन्दाखेरि सरकार यही महिनामा ढल्छ, अर्को महिनामा ढल्छ, अथवा 6 महिनापछि जान्छ, अथवा चाहिँ त्योभन्दा अगाडि पनि नै आज भोलि पर्सि एक हप्तामा चाहिँ तपाईँ कुनै किसिमको चाहिँ राजनीतिक दुर्घटना पनि हुनसक्छ। त्यसले गर्दा सबै सम्भावनाहरू अहिले छन्, तर तत्काल चाहिँ के के हुन सक्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
जस्तो तत्कालको कुरा गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली जसले सचिवालयको त्यो निर्णय वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने त्यो निर्णय नमान्ने खालको जनाउ दिइसक्नु भएको छ होइन, उहाँले त्यो भन्नुभएको छ। केही गरी केपी शर्मा ओलीले वामदेव गौतमको नाम राष्ट्रपति समक्ष पठाउनु भएन भने के होला त्यसपछि?
त्यसपछिको प्रधानमन्त्रीकै हातमा केही विकल्पहरू छन् र त्यसपछि पार्टीका हातमा आफ्ना किसिमका विकल्पहरू छन्। किनभने पार्टीमा त उहाँ अल्पमतमा परिसक्नुभयो, त्यो त देखिसक्यो। कतिपय चाहिँ उहाँले नचाहेका निर्णयहरू पार्टीमा भइरहेका छन् र उहाँका ती अभिव्यक्तिले नै त्यो कुरालाई पुष्टि गरिरहेका छन्। पार्टीमा उहाँ अल्पमतमा गइसक्नुभयो। एक अल्पमतमा गइसकेपछि यदि पार्टीको निर्णय उहाँले कार्यान्वयन गर्नु भएन भने पक्कै पनि पार्टीले त उहाँमाथि त कुनै एक्सन लिन्छन्, लिँदाखेरि उहाँसँग दुईवटा विकल्प छन्। र केपी ओलीजीको प्रधानमन्त्रीको चाहिँ स्वभावलाई, उहाँको चाहिँ चरित्रलाई हामीले अलिकति चाहिँ विश्लेषण गर्ने हो भने चाहिँ उहाँ त्यत्तिकै चाहिँ ब्याक हुने मान्छे होइन। उहाँले सरकार पार्टीले निर्णय गर्यो, म गर्छु, पार्टीलाई अवज्ञा गरेर म पार्टीभित्र चाहिँ लड्छु भनेर चाहिँ जुन उहाँले अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति दिनुको अर्थ के हो त भन्दाखेरि केही शब्दहरू पनि वार्की पार, म माथि कति षड्यन्त्र भएका छन् सबै मैले थाहा पाएको छु, वार्की पारको लडाइँमा जान्छु भनेर उहाँले भन्दै गर्दाखेरि पहिलो विकल्प भनेको उहाँले एकचोटि चाहिँ पार्टीभित्रै लड्नुहुन्छ। आफ्नो चाहिँ समूहका जति अथवा आफ्नो गुटका जति पनि चाहिँ केन्द्रीय सदस्यहरू, स्थायी समितिका सदस्यहरू, इभन सचिवालयका सदस्यहरूलाई पनि जस्तो भनौँ माधव नेपालसँग उहाँले एक खालको एप्रोच गरिरहनु भएको छ। त्यसले पहिला त्यो पार्टीभित्रको विषयलाई लिएर त्यहाँनिर म्यानेज गर्नेतिर उहाँ जानुहुन्छ। एउटा डिजास्टर त भइसक्यो, त्यसलाई म्यानेज गर्नेतिर जानुहुन्छ। यदि त्यसमा पनि उहाँ सफल हुनु भएन भने शक्ति त उहाँको हातमा छ। आज यो देशको प्रधानमन्त्री हो, सम्पूर्ण राज्य सत्ताको शक्ति उहाँको हातमा छ र उहाँले त्यो शक्तिलाई उपयोग गर्दै उहाँले कुनै किसिमका चाहिँ ठोस निर्णयहरू पनि गर्न सक्नुहुनेछ।
जस्तो प्रधानमन्त्रीले चाल्न सक्ने कदमहरू के के हुन सक्छन् तपाईँले देखेको?
पहिलो कदम एउटा के हुन सक्छ भन्दा यदि पार्टीमा उहाँ अल्पमतमा पर्नुभयो र त्यसपछि गएर पार्टीमा उहाँले आफ्नो निर्णयलाई लागू गराउन सक्नु भएन र अथवा त्यो निर्णयलाई चाहिँ अवज्ञा गरेर उहाँ अगाडि बढ्नुहुन्छ भने पार्टीले कारवाही गर्दै गर्दाखेरिमा चाहिँ उहाँले पहिलो चाहिँ चाल्न सक्ने कदम भनेको चाहिँ एउटा पहिलो विकल्प भनेको चाहिँ उहाँले सङ्कटकाल घोषणा पनि गर्न सक्नुहुन्छ र उहाँको प्रधानमन्त्री पद पनि सुरक्षित रहन्छ। सङ्कटकालबाट उहाँ चाहिँ 6 महिना चाहिँ अगाडि जान सक्नुहुन्छ। एउटा विकल्प त्यो हुन सक्ने। दोस्रो विकल्प भनेको उहाँले संसद विघटन गर्न पनि सक्नुहुनेछ। किनभने यो म्यान्डेट भनेको केपी ओलीलाई प्रधानमन्त्री हुनको लागि नै चाहिँ 2 वर्ष अगाडि दिएको म्यान्डेट हो। नेपाली जनताले केपी ओलीलाई नै प्रधानमन्त्री हुनको लागि चाहिँ दिएको म्यान्डेट हो। त्यसकारण उहाँ म जनतासँग चाहिँ परीक्षण गर्छु, उहाँलाई त अधिकार छ। किनभने मलाई यहाँ काम गर्न चाहिँ धेरैतिरबाट अप्ठ्यारो भयो, त्यस कारण म जनतासँग जान्छु, फेरि म्यान्डेट लिन जान्छु भनेर चाहिँ उहाँ संसद विघटन गरेर जनतासँग जान सक्ने दोस्रो विकल्प हुनसक्छ। अब तेस्रो विकल्प भनेको चाहिँ अब होइन, अब यो कति गर्नु, मेरो चाहिँ सबै कुराहरू प्रतिकूलतातिर गइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ पार्टीको निर्णयलाई चाहिँ म कार्यान्वयन गर्छु भनेर उहाँले वामदेव गौतमलाई चाहिँ राष्ट्रिय सभामा चाहिँ लगेर र त्यसपछि गएर यो कोर्सलाई चाहिँ केही समय नर्मल्ली अगाडि जान चाहिँ प्रयत्न पनि गर्न सक्नुहुनेछ।
तपाईँले जो तीनवटा सम्भावनाको कुरा गर्नुभयो, प्रधानमन्त्रीले तत्काल चाल्न सक्ने जो कदमको विषयमा तपाईँले भनेको त्यो दोस्रो सम्भावना जस्तो संसद विघटन गरेर मध्यावधिमा जान सक्ने जो विकल्पको कुरा गर्नुभयो नि, केहीले प्रधानमन्त्रीसँग त्यो अधिकारै संविधानले दिएको छैन भनेर पनि भनिरहेछन्, त्यो चाहिँ के हो?
तिनवटा सक्ने। संविधानमा चाहिँ प्रधानमन्त्रीलाई त्यो अधिकार छ, अधिकार छ। त्यो अधिकारहरू भनेको नै तपाईँ संवैधानिक चाहिँ व्यवस्था यदि मान्नुहुन्छ भने त्यो अधिकारहरू संविधानमा लेखिएको नलेखिएको भए पनि निर्वाचित प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेर म जनताका जान पाउँछु भन्ने कुरा चाहिँ यो राजनीतिक चाहिँ अधिकार हो। यो संवैधानिक अधिकार भन्दाखेरि राजनीतिक अधिकार हो, राजनीतिक मुद्दा हुनेछ र यो राजनीतिक मुद्दा चाहिँ संवैधानिक मुद्दाभन्दा पनि कतिपय अवस्थामा चाहिँ माथि आउँछ र यो संसदीय अभ्यासमा चाहिँ नर्मल कुरा हो। एउटा त्यो प्रक्रियामा उहाँ जान सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि संविधानले मलाई लाग्छ छेक्दैन जस्तो लाग्छ यो चाहिँ।
तपाईँले भनेका मध्ये प्रधानमन्त्रीले चालिहाल्ने त्यो अलि अधिक सम्भावना भएको विकल्प चाहिँ कुन हो?
मैले देखेको विकल्प के भन्दा सकेसम्म उहाँ चाहिँ पार्टीभित्र एक चरण लड्नुहुन्छ। पार्टीभित्र पनि स्थायी समिति, त्यसपछि गएर उहाँको केन्द्रीय समिति, त्यसपछि सांसदहरू, त्यसपछि गएर चाहिँ अहिलेको सचिवालयमा भएका नेताहरूसँग पनि उहाँ एक खालको चाहिँ संवाद गरेर तत्कालको लागि चाहिँ मेरो बहिर्गमन चाहिँ यसरी जाँदाखेरि चाहिँ दुःखद हुन सक्ने भएको कारणले गर्दाखेरि केही समयको लागि चाहिँ म रहन्छु, यसको लागि चाहिँ सहयोग गर्नु पर्यो भनेर चाहिँ उहाँ त्यसरी पनि चाहिँ जान सक्नुहुन्छ। पहिलो विकल्प। दोस्रो विकल्प भनेको चाहिँ उहाँ होइन, त्यति बेला चाहिँ यो अर्थमन्त्री विरुद्धमा चाहिँ विभिन्न किसिमका चाहिँ सूचनाहरू मकमा आए, यो षड्यन्त्र भइरहेको छ भन्ने त्यो हिसाबले चाहिँ मैले त्यो गरेँ हो, त्यसकारण म पार्टीको निर्णय कार्यान्वयन गर्छु भनेर त्यो। तर उहाँको चरित्रलाई हेर्दाखेरि तत्काल उहाँ चाहिँ समन्वयतिर जानुहुन्छ। पार्टीमा चाहिँ जस्तो माधव नेपालसँग संवाद गर्नुभयो, भोलि चाहिँ कार्यकारी अध्यक्षसँग पनि संवाद गर्नुहुन्छ, पर्सि चाहिँ उहाँले चाहिँ झलनाथ खनालदेखि लिएर चाहिँ जति पनि सचिवालयका सदस्यहरू, सचिवालय सदस्य एक एक गरेर परामर्श गर्नुहुन्छ। यदि त्यहाँबाट पनि पार नलाग्नु भएको अवस्थामा चाहिँ त उहाँ फर्दर अगाडि जाने अवस्था चाहिँ छ। र उहाँको स्वभावलाई हेर्दाखेरि यदि उहाँले प्राइम मिनिस्टर छोड्दै गर्नुहुन्छ भने उहाँले चाहिँ अहिले कम्युनिस्ट पार्टीमा भएका नेताहरूले प्राइम मिनिस्टर छोड्नुहुन्न, यो पनि एउटा चाहिँ यथार्थ हो। त्यसले गर्दाखेरि त्योभन्दा पनि फर्दर अरू स्टेप्सहरू के हुन्छन्, उहाँ त्यो स्टेप्सतिर चाहिँ जान सक्नुहुन्छ।
के हुन सक्छ त कि अब जस्तो यहाँले भन्नुभयो केपी शर्मा ओलीले प्रधानमन्त्री छोड्ने अवस्था आयो भनेदेखि अहिलेकै सत्तारूढ दल नेकपाका नेताहरू प्रधानमन्त्री बन्न सक्ने गरी उहाँले त्यो बाटो खुल्ला गर्नुहुन्न भनेर भन्नुभयो, कसलाई बनाउनेतिर लाग्नु होला त?
पहिला के हो भने पार्टी फुट्न नै सक्छ त्यो अवस्थामा। पार्टी फुट्दाखेरि उहाँले संसदीय दलमा 50% एन्ड एबोभ होइन, 40% एन्ड एबोभ भयो भने त उहाँको त पार्टी एजिटेड रहन्छ। भोलि चाहिँ अब अङ्कगणित हिसाबले चाहिँ मिलाएर चाहिँ केही समय अगाडि जान सक्ने एउटा पार्टी फुट्ने सम्भावना पनि प्रबल देखिएको छ। पार्टी फुट्ने सम्भावना हो। त अब त्यो पार्टी फुटेको पीडा चाहिँ अहिलेका चाहिँ राजनीतिक दलहरू, चाहे नेकपा भनौँ चाहे नेपाली काङ्ग्रेस भनौँ, यिनीहरू सबैलाई के थाहा छ भन्दाखेरि पार्टी फुट्दाको पीडा चाहिँ सबैले भोगिसकेको छ। त्यसले गर्दाखेरि पार्टी फुट्ने चाहिँ जुन सम्भावना हो त्यो भनेको चाहिँ अन्तिम अन्तिम सम्भावना हो। र साँच्चै नै पार्टीले चाहिँ अनुशासन कारवाही गर्यो भने त त्यो अवस्थामा त फुट्नुको त्यो विकल्पै छैन। र 40% पुर्याउनलाई चाहिँ प्रधानमन्त्रीलाई कुनै समस्या छैन, उहाँले 40% पुर्याउनुहुन्छ। त्यसले एउटा विकल्प चाहिँ त्यो पनि देखिन्छ। भने अर्को के हो भन्दा सबैभन्दा महत्त्वपूर्ण, आज बिहान मात्रै मैले केही सूचनाहरू प्राप्त गरेको छु। प्रधानमन्त्री ओलीका विरुद्धमा, मैले अहिले अन्तर्राष्ट्रिय कुराहरू गर्दिनँ, राष्ट्रिय राजनीतिमा पनि प्रतिपक्षी दल र कम्युनिस्ट पार्टीको चाहिँ ओली इतरका गुटु सबै एक ठाउँमा बसेर चाहिँ केही समय अगाडि अब चाहिँ यो सरकारलाई फाल्नुपर्छ भन्ने खालको चाहिँ सूचना प्रधानमन्त्रीकोमा पुगेको र त्यो बसेको भन्ने कुरा पनि चाहिँ अहिले वास्तविक रूपमा यथार्थ नै हो, त्यो बाहिर आइसकेको छैन, तर हामीले सूचना प्राप्त गरिसकेका छौँ कि फाल्ने भन्ने निर्णयको। र आज प्रधानमन्त्री ओली आफ्नो पार्टीभित्रको त आन्तरिक सङ्घर्षमा हुनुहुन्छ नै, त्यसको साथसाथै प्रतिपक्ष दलको नेतासँगको जुन खालको उहाँको चाहिँ एउटा हिजो सामिप्यताको सम्बन्ध थियो त्यो सम्बन्ध पनि आज टुटेको अवस्था छ। त्यसले गर्दाखेरि प्रधानमन्त्री आज दुवैतिर घेरिनु भएको छ, प्रतिपक्षबाट पनि घेरिनु भएको छ, आफ्नै पार्टीबाट पनि घेरिनु भएकोले चाहिँ प्रधानमन्त्री चाहिँ अहिले कमजोर अवस्थामा चाहिँ पुग्नु भएको छ। र सरसर्ती हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको डाउनफल सुरु भइसक्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई राष्ट्रिय सभामा लानलाई त्यो नमान्नुको मुख्य कारण तपाईँले के देख्नुहुन्छ? जस्तो हारेको नेतालाई नलैजाउँ भन्ने उहाँलाई त्यो लागेको भनेदेखि नारायण काजी श्रेष्ठलाई लैजानु भयो र वामदेव गौतमकै सन्दर्भमा पनि केपी शर्मा ओलीले योभन्दा अगाडि त जो राष्ट्रिय सभाको जो पछिल्लो निर्वाचनमा पनि पटक पटक भन्नुभयो कि तपाईँ राष्ट्रिय सभामा आउनुपर्छ भनेर, पछिल्लो पटक चाहिँ प्रधानमन्त्रीको त्यो मनमा चिसो कानेर पस्यो ताकि होइन वामदेव गौतमलाई लान ठिक छैन भनेर त्यो पार्टी विघटन सरकारकै विघटनसम्मको त्यो जोखिम उहाँले मोलिरहनु भएको छ।
मुख्य रूपमा उहाँ झस्किने भएको वामदेव गौतमसम्म प्रस्ताव अन्यत्रबाट आयो, अर्थात् कार्यकारी अध्यक्षबाट प्रस्ताव आयो। उहाँले नै प्रस्ताव गरेको भए उहाँले चाहिँ त्यो देख्नुहुन्न थियो। र उहाँलाई के अहिले चाहिँ गढ्यो भन्दाखेरि, के बिज्यो भनेर भन्दाखेरि आज वामदेव गौतमलाई चाहिँ कसैले प्रयोग गरिरहेका छन्, त्यो प्रयोग पनि मेरा विरुद्धमा गरिरहेका छन् भन्ने कुरा चाहिँ उहाँले सूचना, प्रधानमन्त्री हो, उहाँले सूचना पनि प्राप्त गर्नुभयो र त्यसपछि गएर उहाँलाई चाहिँ त्यो एउटा चाहिँ आशंका पनि र त्यसलाई थप मलजल केले गर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ संविधान संशोधनको मुद्दाले। संविधान संशोधन यस्तो बेलामा आयो कि राष्ट्रिय सभाको सदस्यता पनि प्रधानमन्त्री बनाउने भन्ने खालको चाहिँ बाहिर आएको चर्चा है, प्रधानमन्त्री बनाउने भन्ने खालको संविधान संशोधन गर्ने भन्ने खालको चर्चा पनि बाहिर आयो। तर पार्टीले कार्यदल पनि गठन गर्यो, पूर्व प्रधानमन्त्री माधव नेपालको अध्यक्षतामा दुईवटा सदस्यता पनि मनोनयन गर्यो र त्यसपछि प्रधानमन्त्रीजीले के सोच्नु भने अहिले संविधान संशोधनको चाहिँ यो औचित्य होइन। र त्यति मात्रै होइन रोहितजी, त्यहाँनिर एउटा बहुत महत्त्वपूर्ण कुरा छ। जुन दिन कार्यदल गठन भएको छ त्यसको चाहिँ भोलिपल्ट, मलाई लाग्छ भोलिपल्ट हो कि पर्सिपल्ट, शेरबहादुर तामाङ, नेकपाका सांसद शेरबहादुर तामाङले संसदमा बोल्नुभयो, अब यो व्यवस्थाले चाहिँ हामीले यो शासकीय प्रणालीले यो व्यवस्थालाई धान्न सकिँदैन, त्यसरी कार्यकारी चाहिँ अध्यक्षतिर कार्यकारी चाहिँ राष्ट्रपतितिर जानुपर्छ अथवा कार्यकारी चाहिँ अधिकारतिर जानुपर्छ भन्ने खालको निर्वाचित कार्यकारीको कुरा उठाउनु भयो उहाँले। त्यो के हो भन्दाखेरि त्यो कनेक्सन त्यहाँनिर छ। भन्नलाई चाहिँ राष्ट्रिय सभाको लागि चाहिँ सदस्यलाई पनि प्रधानमन्त्री हुने बाटो खुला गर्ने हिसाबले संविधानको संशोधन गर्ने भनियो, तर त्यहाँभित्रको अन्तर्निहित उद्देश्य चाहिँ नेकपाको प्रधानमन्त्रीभन्दा चाहिँ यिनीहरूको चाहिँ अब्जेक्टिभ के हो त भन्दाखेरि चाहिँ कार्यकारी अध्यक्षको लागि, कार्यकारी राष्ट्रपतिको लागि तपाईँको संविधान संशोधन गर्ने चाहिँ जुन प्रस्ताव त्यहाँनिर चाहिँ ल्याउन खोजिएको थियो हो, त्यसबाट चाहिँ प्रधानमन्त्री बेसी झस्किनु भएको।
अब यसैमा अहिलेका अर्थमन्त्री युवराज खतिवडाको विषयमा एकैछिन कुराकानी गरौँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले युवराज खतिवडालाई नै निरन्तरता दिन चाहिरहेको भनेर आज उहाँ राष्ट्रिय सभामा फेरि मनोनित गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्दै हुनुहुन्छ खतिवडालाई। त्यो भएर पनि वामदेव गौतमलाई चाहिरहनु भएको छैन। आफ्ना एकदमै दाहिने हात एउटा गतिलो पिल्लरका रूपमा हेरिएका गोकुल प्रसाद बास्कोटाको बहिर्गमनपछि उहाँको विश्वासपात्रका रूपमा खतिवडा हुनुहुन्छ भनेर जो भनिन्छ, खतिवडाप्रतिको त्यो एकदमै उहाँले खतिवडालाई काखी च्याप्न खोज्नु का पछाडि केही त्यस्तो खास रहस्य केही देख्नुहुन्छ तपाईँ?
रहस्य त पक्कै पनि छन्। एमसिसीको एग्रिमेन्ट खतिवडाले गर्नुभएको छ पछिल्लो समय, संसदमा टेबल खतिवडाले गर्नुभएको छ र कहीँ न कतै एमसिसीमा जसरी प्रभाव पारिएको छ नेपालमा, त्यो एमसिसीमा प्रभाव पार्नको लागि चाहिँ खतिवडा पनि चाहिँ एउटा पात्र हो र कुनै न कुनै रूपमा एमसिसीमा प्रधानमन्त्री चाहिँ प्रभावमा हुनुहुन्छ भन्ने कुरा चाहिँ त उहाँले चाहिँ त पब्लिकली अभिव्यक्ति दियो भने एमसिसी चाहिँ आउँदै अधिवेशनमा पास गरिन्छ भनेर उहाँले जुन कुरा भन्दै हिँड्नुभयो त्यसमा प्रधानमन्त्री र खतिवडा चाहिँ कनेक्टेड हुनुहुन्छ र त्यसमा चाहिँ जुन चाहिँ एमसिसीको शक्ति हो त्यो पनि त्यसमा कनेक्सन छ। र आज खतिवडालाई चाहिँ ढाडस दिएको चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीले भन्दा पनि चाहिँ त्यो एमसिसीको तागतले उहाँलाई चाहिँ ढाडस दिएको छ। यसले गर्दाखेरि पनि प्रधानमन्त्री ओली खतिवडालाई छोड्दै गर्दाखेरिमा चाहिँ उहाँ अझ कमजोर हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले खतिवडालाई छोड्न सक्नुहुन्न, उहाँको आफ्नै इच्छा भन्दा पनि।
फेरि यसैमा अर्को कुरा के छ भने अर्थमन्त्री युवराज खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीले गोकुल बास्कोटाको राजीनामापछि सञ्चार मन्त्रालयको पनि जिम्मेवारी दिनुभएको छ, त्यसमा पनि केही होला?
त्यति धेरै चाहिँ नजाउँ, मलाई लाग्दैन त्यति धेरै चाहिँ नजाउँ। तर एउटा कुरा के हो भन्दाखेरि मैले त पहिलेदेखि नै भन्ने आएको थियो, अर्ध रूपमा भए पनि चाहिँ हाम्रो राजनीति भनेको परिचालित हो, म स्वचालित भन्दिनँ, परिचालित हो। त्यो परिचालित गर्ने जुन शक्ति छ त्यो शक्तिले यी सबैलाई टेको लगाएको छ र यो टेको लगाएकाहरूमा चाहिँ एउटा टेको फुत्काउँदै जाने हो भने चाहिँ त त्यो माथिल्लो टेको चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त हुने अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ सञ्चार मन्त्रालयसँगको चाहिँ जुन कनेक्सनको कुराहरू छ त्यसमा त कहीँ न कतै त जोडी नै हाल्छ नि। यदि साँच्चै नै प्रधानमन्त्री इमान्दार हुनुहुन्थ्यो भने तत्कालीन सञ्चार मन्त्री उहाँलाई चाहिँ इन्भेस्टिगेसनको चाहिँ एउटा प्रोग्रेस रिपोर्ट चाहिँ आज हप्ता दिन भइसक्यो देखाउनु पर्ने थियो नि त, उहाँले चाहिँ त्यसमा देखाउनु भएको छैन। र यहाँसम्म यति भनिएको छ कि चाहिँ अब त्यहाँनिर सञ्चार मन्त्रालयको अन्यत्रलाई चाहिँ जिम्मेवारी हुने त्यहाँ भने अहिले यो जुन अडियो टेपको मात्रै काण्ड होइन, त्योभन्दा अगाडिका काण्डहरूको बारेमा नि संसदमा व्यापक रूपमा प्रश्न उठिरहेका छन्, त्यहाँनिर ठुलो करप्सन भएको छ भनेर। भनेपछि त्यो करप्सनलाई कतै कहीँ न कतै ढाकछोप गर्नको लागि चाहिँ सबैभन्दा विश्वासिलो पात्रलाई नै त्यहाँ पुर्याइएको हो कि यो एउटा आशंका गर्ने ठाउँ चाहिँ पक्कै पनि छ।
नेकपा सचिवालयभित्र हेर्ने हो भने पछिल्लो पटक जो प्रधानमन्त्रीका अलि विश्वासपात्र भनिएका महासचिव विष्णु पौडेलले पनि प्रधानमन्त्रीको साथ छोडेको भन्ने कुरा आइरहेछ सञ्चार माध्यमहरूमा, होइन? उहाँले पनि साथ छोड्नु भएको हो रहेछ भनेदेखि लगभग लगभग एक्लो बृहस्पति जस्तो सचिवालयमा, होइन? हुन त अर्का एकजना नेताले पनि साथ दिइरहनु भएको छ भन्ने छ। एक्लो बृहस्पतिका रूपमा सचिवालयमा रहेर प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीको निरन्तरता कहाँसम्म अगाडि बढ्ला, के होला?
होइन, उहाँको प्रयास हिजोदेखि नै उहाँले जुन प्रयास थाल्नु भएको छ नि, माधव नेपाललाई बोलाएर चाहिँ उहाँले 1-1.5 घन्टा 2 घन्टा 3 घन्टासम्म चरण चरण कुरा गरिरहनु भएको छ नि, उहाँले त्यो प्रयास गरिरहनु भएको छ। माधव नेपाललाई मात्रै लिन सक्ने हो भने पनि सचिवालयमा चाहिँ एक खालको चाहिँ सन्तुलन हुन सक्छ एउटा
यहाँ त जस्तो स्वार्थकै राजनीति हुन्छ, होइन?
हो। अब
जो मैले यहाँलाई रोकेँ विषयमा, स्वार्थकै राजनीति हुन्छ, त्यो पदको बाँडफाँडमै हो नेताहरूको चित्त बुझ्ने, कुरा मिल्ने, होइन? ल भयो है भनेर हात मिलाउने, अङ्कमाल गर्ने भनेको। माधव नेपाल र केपी शर्मा ओलीका बिचमा चाहिँ त्यो मिलन बिन्दु केमा हुन सक्छ उहाँहरूको?
पदको बाँडफाँड मात्रै होइन रोहितजी, साँच्चै नै राम्रोसँग इन्भेस्टिगेसन गर्ने हो भने 2046 सालपछि हालसम्म सरकारका नेतृत्व गरेका चाहिँ जति पनि नेताहरू छन् उनीहरू कुनै न कुनै रूपमा चाहिँ कुनै न कुनै रूपको चाहिँ गल्ती गरेका छन्। र त्यो आज केपी ओलीले झलनाथ खनाललाई चाहिँ एप्रोच नगरिकन किन चाहिँ माधव नेपाललाई एप्रोच गरिरहनु भएको छ? त्यहाँभित्र रहस्य छ। त्यो रहस्य के हो त भन्दाखेरि यसभन्दा अगाडि 175 जनालाई चाहिँ जुन बालुवाटार काण्डमा अख्तियारले चाहिँ कारवाहीको प्रोसेस लिएर गयो नि, त्यसको मन्त्री परिषदको अध्यक्ष भएका चाहिँ दुईवटा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ जुन छुटाइयो, त्यो इन्टेन्सनली छुटाइएको हो नि त। होइन भने चाहिँ त मन्त्री जान्छ भने त त्यसको निर्णय गर्ने त संसदीय व्यवस्थामा त प्रधानमन्त्री नै सर्वे सर्वा हो। प्रधानमन्त्रीलाई थाहा नभइकन चाहिँ त्यो निर्णय नै हुँदैनन्।
यति बेला तपाईँको बुझाइमा केपी शर्मा ओलीले नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई बोलाएर तपाईँले बढी नै न्यु खोज्नुभयो भनेदेखि चाहिँ त्यो बालुवाटार जग्गा प्रकरणमा तपाईँलाई तान्छु, बढी नहुनुहोस् है भनेर औँला ठडाउनु भयो होला।
यस, तर्साउने, त्यो तर्साउनु भएकै हो।
त्यो तर्साइबाट नि उहाँले जो तर्साउनु भयो भनेर भनिरहनु भएको छ नि, माधव कुमार नेपाललाई व्यक्तिगत रूपमा बालुवाटारमा बोलाएर उहाँले जो तर्साइरहनु भएको छ भनेर भन्नुभएको छ, माधव कुमार नेपाल पनि त्यति कमजोर देखिनुहुन्न, किनकि उहाँलाई प्रचण्डको होइन जुन बलियो साथ छ प्रचण्ड र उहाँको यति बेला एकदमै त्यो घाँटी जोडिएको अवस्था छ भनेर भन्छन् मान्छेहरूले। माधव कुमार नेपाल डराउनु होला? र यता बाबुराम भट्टराईको हेर्ने हो भनेदेखि पछिल्लो पटक उहाँले संसदमा गरेको त्यो सम्बोधनलाई एकैछिन सम्झिने हो भने कुरा त एकदम ठुलै छ नि, होइन?
कुरा धेरै गहिरो छ र एउटा यथार्थता के हो भने नि, शक्तिको अगाडि चाहिँ प्राय सबै झुकेका हुन्छन्। बाबुराम भट्टराई अपवादको रूपमा हेरिँदैछ है, अहिले एक्लै भए पनि उहाँ अपवादको रूपमा हेरिँदैछ। होइन भने चाहिँ अरू प्राइम मिनिस्टरहरूले त्यो लेभलमा त्यसरी चाहिँ संसदमा अथवा चाहिँ सार्वजनिक रूपमा कुरा राख्न सक्दैनन्। इभन तपाईँ छोडिदिनुहोस् न, प्रतिपक्षी दलको चाहिँ संसदीय दलको नेतालाई समेत चाहिँ प्रधानमन्त्री ओलीले कुनै न कुनै रूपमा चाहिँ नस पक्रेर बस्नु भएको छ। भनेपछि चाहिँ माधव नेपाललाई नस पक्र्ने भन्ने कुरा हुँदैन। र एउटा चाहिँ तपाईँ हामी सत्तामा चाहिँ छैनौँ, सत्ताको के हो हामीलाई अनुभूति छैन, तर एउटा यथार्थ के हो भने शक्तिको अगाडि चाहिँ हिजो शक्तिमा बसेकाहरूले चाहिँ त्यो शक्तिको चाहिँ कति दुरुपयोग हुनसक्छ भन्ने कुराको चाहिँ उनीहरूलाई राम्रो ज्ञान भएकोले चाहिँ यदि साँच्चै नै चाहिँ प्रधानमन्त्री ओलीले आज चाहनुभयो भने उहाँले 24 घन्टाभित्रमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई लस्कर लगाएर चाहिँ खोरमा पुर्याउन सक्ने चाहिँ आज तागत त उहाँमा मात्रै छ। साँच्चै नै चाहनुभयो भने तागत उहाँमा छ। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ यता पार्टीको शक्ति अनि त्यसपछि गएर अरू शक्तिभन्दा पनि चाहिँ महत्त्वपूर्ण चाहिँ अहिलेको चाहिँ जुन राज्य सत्ताको शक्ति हो त्यो प्रधानमन्त्रीसँग निहित भएको कारणले गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीले एउटा लेभलमा चाहिँ प्रभाव पार्न चाहिँ सक्नुहुन्छ। तर त्यो प्रभाव पार्दा पर्दै पनि उहाँको चाहिँ सरकार स्थिर रूपमा अगाडि जान्छ भन्ने स्योर छैन, त्यो निश्चित छैन। माधव नेपालजी एक्लै सचिवालयको सदस्य जान सक्नुहुन्छ, तर उहाँका सँगसँगै भएका सचिवालयका अन्य सदस्यहरू जाँदैनन्। त्यो भएको कारणले गर्दाखेरि केही समय उहाँलाई प्रभाव पार्न सक्नुहोला, केही समय प्रतिपक्षी दलको नेतालाई प्रभाव पार्न सक्नुहोला, यी सबै कुराहरू हुन सक्छन्। तर त्यो नै चाहिँ निर्णायक हुन्छ भन्ने होइन। त्यो प्रयत्न त प्रधानमन्त्रीले आफ्नो शक्तिमा भएको कारणले त गर्नुहुन्छ नै।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक नेपाली काङ्ग्रेसका भावी सभापतिका रूपमा हेरिएका प्रभावशाली नेता डाक्टर शेखर कोइरालासँग लामै भेटवार्ता गर्नुभयो भनेर पनि आइराखेको छ। त्यसको के अर्थ हुन सक्छ त्यो भेटवार्ताको?
त्यसको राजनीतिक अर्थ छ। त्यो मैले त्यो राजनीतिक अर्थ यसभन्दा अगाडि पनि यहाँलाई चाहिँ अवगत गराएँ, निवेदन गरेँ।
जस्तो
प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा, माधव कुमार नेपाल र नेकपाको कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तीनजना बसेर अब केपी ओलीको चाहिँ सरकारलाई चाहिँ हटाउनु पर्छ भनेर उहाँहरूले कहीँ एक ठाउँमा निर्णय गर्नुभयो, जुन कुरा प्रधानमन्त्रीकामा चाहिँ खुफिया एजेन्सी मार्फत पुग्यो। पुगिसकेपछि प्रधानमन्त्री प्रतिपक्षी दलको नेतासँग रुष्ट हुनुहुन्थ्यो र रुष्ट हुनुहुन्छ, आज रुष्ट हुनुहुन्छ। त्यो किन? प्रतिपक्षी दलको नेताले चाहिँ हैसियत अनुसारको भागमाता त प्रधानमन्त्रीले दिइरहनु भएको थियो नि, अदालतमा न्यायाधीश पनि दिनुभएको, विश्वविद्यालयहरूका नियुक्तिमा पनि दिन्छु नै भन्नुभएको, अन्यत्रका नियुक्तिहरू पनि सबैमा दिन्छु भनेर भन्दा भन्दै पनि अनि मेरै विरुद्धमा चाहिँ सरकार ढाल्नको लागि चाहिँ त लाग्ने भन्ने हिसाबले चाहिँ उहाँले प्रतिपक्षी दलको नेतालाई चाहिँ म्यासेज दिनको लागि चाहिँ अब भनौँ न प्रतिपक्षी दलको नेताको चाहिँ राइभल्सको त भन्दाखेरि कोइरालाहरू नै हो। शेरबहादुर देउवा पछिको नेपाली काङ्ग्रेसका पार्टी सभापति हुने भनेको कोइरालाबाट हो। कोइरालाबाट चाहिँ शशाङ्क कोइराला हुनुहुन्छ, शेखर कोइरालाको हुनुहुन्छ थाहा छैन, तर कोइरालाहरूले नै हो अब त्यहाँको चाहिँ पार्टी सभापति हुने। यदि उहाँले त्यहाँनिर पनि तर्साउनु भएको प्रतिपक्षी दलको नेता, यदि तिमी चुरीफुरी गर्छौ भने मैले कोइरालाहरूलाई चाहिँ व्यापक रूपमा अगाडि बढाइदिन्छु र चाहिँ तिमीलाई त्यहीँनिर चाहिँ काउन्टर गर्न सक्छु भनेर अर्को मेसेज पनि उहाँले चाहिँ प्रतिपक्षी दलको नेतालाई दिनुभएको हो। त्यसलाई यसरी यो अर्थमा चाहिँ बुझिनु पर्दछ।
डाक्टर शेखर कोइराला र प्रधानमन्त्री केपी शर्मा ओलीको यो भेटवार्ताको अर्थ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रतिको एक खालको त्यो झड्का होइन, त्यो असन्तुष्टि हुन्छ।
सभापतिलाई झड्का, उहाँप्रतिको असन्तुष्टि।
आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
यसका लागि पनि एपी न्युज यात्रालाई धन्यवाद यो मौका दिनुभएकोमा।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक उद्धव सिग्देलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।